पोखरामा अहिलेसम्मकै ठूलो परिमाणमा लागू औषध बरामद भएको कास्की प्रहरीले जानकारी दिएको छ। हाल प्रचलित बजार झण्डै 50 लाख रहेको 8 प्रकारका लागू औषध बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले बिहिबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी जानकारी दिएको हो। पोखराको न्युरोड स्थित होटल दिप दर्शनमा लुकाई छिपाई राखेको अवस्थामा 16 साउनमा बरामद गरिएको कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाले जानकारी दिनुभयो। उक्त अभियोगमा होटल सञ्चालक 37 वर्षीय इन्दुदेवी श्रेष्ठ, म्यानेजर 25 वर्षीय मिलन पौडेल पक्राउ परेका छन्। श्रेष्ठ तनहुँको शुक्ला गण्डकी 8 की हुन् भने पौडेल स्याङ्जा आँधीखोला गाउँपालिकाका हुन्। उनीहरूलाई जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी लागू औषध सम्बन्धी मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। होटलमा अवैध रूपमा लागू औषध कारोबार भएको गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय र लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको प्रहरी टोलीले बुधबार दिउँसो होटलबाट लागू औषध कुल 43,200 ट्याब्लेट र 2 थान मोबाइल बरामद गरेको हो। उक्त होटलको भवनमा केही समयदेखि एक मेडिकल सञ्चालित थियो। यसअघि पोखरा 17 बिरौटामा रहेको उक्त मेडिकल दर्ता नगरी सञ्चालन भएको पाइएको छ। बरामद गरिएको लागू औषधमा हाइड्रोक्लोराइड क्याप्सुल 13,600 ट्याब्लेट, टेपेन्डोल ट्याब्लेट 50 एमजीको 1600 ट्याब्लेट, टेन्डा 50 एमजीको 2600 वटा, टेन्डा 75 एमजीको 4000 tablet, tapentadol hydrochloride extend release tablet 100 एमजीको 11,600 ट्याब्लेट रहेका छ। साथै ट्यापेन्डोल 75 एमजीको 4000 ट्याब्लेट र ट्यापेन्डोल 100 एमजीको 21,400 वटा ट्याब्लेट बरामद गरेको हो। सबै प्रकारका लागु औषध गरेर प्रहरीले 43,200 वटा ट्याब्लेट पनि बरामद गरेको हो। यसको बजार मूल्य झण्डै 50 लाख रुपियाँ रहेको कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिनुभएको छ।
नियन्त्रित लागु औषध ट्रामाडोलसहित दुईजना मानिस पक्राउ चाहिँ हामीले गरेका छौँ। मिति 2081 4/16 गते अन्दाजी 15:30 बजेको समयमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 9 न्यु रोड स्थित रहेको दिप दर्शन होटलमा अवैध लागु औषधको कारोबार भइराखेको छ भन्ने सूचना चाहिँ प्राप्त हुन्छ र प्राप्त भइसकेपछि लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 न्यु रोड स्थित रहेको होटल दिप दर्शनमा खटिए गई शङ्कित मानिसलाई सोधपुछ एवं चेक जाँच गर्ने क्रममा यो तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 थाई वतन भएकी वर्ष 37 की इन्दु देवी श्रेष्ठले भाडामा लिए होटल दिप दर्शन सञ्चालन गर्दै चाहिँ रहेको रहेछ र त्यही होटलको साइडमा एउटा सानो फार्मेसी पसल जस्तो पनि चाहिँ त्यहाँ खोलेको, तर बोर्ड सोर्ड चाहिँ त्यहाँ के पनि भनौँ न बोर्ड नलेखिएको र होटल र यो के अरे औषधि पसल सँगसँगै चाहिँ रहेको र त्यो औषधि पसल त्यहाँ चाहिँ लुकाइ छेपाइ राखेको अवस्थामा यो ट्रामाडोल र यो के अरे टपेन्डाडोल है, टपेन्डाडोल यो चाहिँ अहिले नेपाल सरकारले अहिले प्रतिबन्धित औषधिको रूपमा लिस्टिङ गरिसकेको अवस्था छ। यो औषधि, यो लागु औषध अहिले त लागु औषधको क्याटेगोरीमा यो परिसकेको छ हैन, र यो 43,200 ट्याब्लेट चाहिँ हामीले बरामद चाहिँ गरेका छौँ। र हिजो उहाँहरूलाई मैले पनि सोधपुछ गरेका थिएँ। त्यो सोधपुछ गर्ने क्रममा यो कतिमा बेच्नुहुन्छ भन्दा यसमा चाहिँ 100 ट्याब्लेट हुँदो रहेछ हैन, एउटा बट्टामा 100 ट्याब्लेट हुने र यो चाहिँ 10,000मा बेच्दो रहेछ, 10,000। त्यसरी चाहिँ हामीले अहिले यो हिसाब गर्दा चाहिँ झन्डै 45देखि 50 लाखको लागु औषध चाहिँ यो बिक्री वितरण भनौँ न, यो सम्पूर्ण बिक्री वितरण गर्दा झन्डै यसको मूल्य चाहिँ 45देखि 50 लाख पर्ने चाहिँ देखियो। र दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ दुईजनालाई, एकजना इन्दुदेवी श्रेष्ठ जो चाहिँ यो होटलको पनि सञ्चालक र यो लागु औषध भनौँ न कारोबार गर्ने फार्मेसी चलाएर यो कारोबार गर्ने व्यक्तिलाई पनि समाएका छौँ र उहाँकै साथबाट भनौँ न त्यही ठाउँबाट यो बिरौटा बस्ने पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा बस्ने सोही होटलको म्यानेजर है, उहाँ चाहिँ म्यानेजर, उहाँले चाहिँ यो बेच्दा बेच्दै हैन डिल पनि गरेको हैन, डिल पनि गरेको र बेच्दा बेच्दै हामीले रङ्गे हात उहाँलाई पनि पक्राउ गरेका छौँ। म्यानेजरको नाम चाहिँ मिलन पौडेल, वर्ष 25को मिलन पौडेल चाहिँ उहाँ हुनुहुन्छ र यो 43,200 ट्याब्लेट छ। यो चाहिँ अहिलेसम्म पोखरामा कास्कीमा सबैभन्दा ठुलो लागु औषध बरामद गरेको जस्तो लाग्छ हैन। हाम्रो चाहिँ उहाँहरू पुरानो भनौँ न 6-7 वर्ष अघिदेखि यही लागु औषध बरामद भनौँ नियन्त्रण गर्ने क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँहरूको अनुभवमा पनि यो चाहिँ ठुलो परिमाण हो भन्ने लाग्छ। अब यसले हेर्नु त कति युवाहरूलाई चाहिँ यसले बिगार्ला हैन। यो चाहिँ अब 43,200 ट्याब्लेट भने त हैन 43,000 युवालाई चाहिँ एक दिन बिगार्ने भयो हैन। सबै 43,000 युवाले खायो भने पनि अब एक दिन चाहिँ सबै बिग्रिने अवस्था चाहिँ यसले देखायो। त्यो भएको हुनाले यो एकदमै डरलाग्दो अवस्था चाहिँ थियो। हामीले बरामद गर्न सफल भएका छौँ। र अब त्योभन्दा अगाडि पनि यो खुलेआम बेच्न पाइँदैन हैन, किनकि डाक्टरको प्रेस्क्रिप्सन बिना यो बेच्न पाइँदैन थियो। त्यति बेला चाहिँ के कारवाही हुन्थ्यो भन्दाखेरि त्यति बेला चाहिँ प्रहरीले कारवाही गर्न सक्दैन थियो, औषधि व्यवस्था विभागले कारवाही गर्थ्यो, त्यो सञ्चालकलाई कारवाही गर्थ्यो। हामी औषधि व्यवस्था विभागमा त्यो सामान र मान्छे सँगै पठाउँथ्यौँ होइन। त्यो बेला चाहिँ जुन के अरे जेठ 7 गतेभन्दा अगाडि, जेठ 7 गतेमा पछि चाहिँ यसलाई प्रतिबन्धित औषधिको रूपमा चाहिँ लिस्टिङ गरिसकेपछि अहिले हाम्रो यो पहिलो पनि होइन, हामीले बरामद गरेको यो मलाई लाग्छ 6-7 वटा योभन्दा अघि पनि हामीले कारवाहीको दायरामा ल्याइसकेको अवस्था छ अगाडि पनि। र अहिले हामीले त्यत्तिकै यो स्टक छ रे भनेर समाएको अवस्था होइन। त्यहाँ किनबेच बेचिरहेको बेला होइन, हामी पनि अब ग्राहक बनेर त्यहाँ जान्छौँ नि त। ग्राहक बनेर हामीलाई पनि उसले चाहिँ बेच्न खोजेको होइन, हामी ग्राहक, हाम्रो टोली चाहिँ ग्राहक बनेर गयो होइन, त्यो पनि अब रङ्गे हात भयो एउटा कुरा। अर्को कुरा चाहिँ उसले बेचिराखेको अरू पनि प्रमाणहरू फेला परिसकेपछि अनि हाम्रो टोली त्यहाँ पुग्यो हो क्या, त्यहाँ छ होला भनेर त्यत्तिकै हामी गएको होइन, पहिलो कुरा। र दोस्रो कुरा जुन यहाँले भन्नुभयो जुन त्यो फार्मेसी चाहिँ अब बन्दको लागि यो अब अनुसन्धान हामीले कम्प्लिट गरिसकेपछि त्यो पनि हामी लेख्छौँ क्या, त्यो फार्मेसी पसलले यसो गरे हुनाले यसलाई यसको लाइसेन्स खारेज गर्न भनेर हामी औषधि व्यवस्था विभागमा पनि लेख्न सक्छौँ होइन, लेखी पनि राखेका छौँ, यसमा पनि हामी लेख्छौँ। यसको साह्रै दुरुपयोग भयो भनेर चाहिँ जस्तो हामीले पनि विभिन्न ठाउँमा भनेका थियौँ होइन, नेपाल प्रहरीले पनि सुझाव दिएको थियो यो चाहिँ लागु औषधको क्याटेगोरीमा लिस्टिङ गर्नुपर्छ भनेर हामीले पनि सुझाव दिएका थियौँ। र त्यसैको आधारमा यो प्रतिबन्धित चाहिँ अहिले प्रतिबन्ध चाहिँ लागेको छ। यो चाहिँ नार्कोटिक ड्रगमा यसलाई राखिसकेको छ, समावेश गरिसकेको छ। अब चाहिँ यो बिक्री वितरण गर्न पाइँदैन, डाक्टरको प्रेस्क्रिप्सन भए पनि बिक्री वितरण यो चाहिँ गर्न पाइँदैन। तर यहाँ धेरै फार्मेसी चाहिँ पसलहरूमा, औषधि पसलहरूमा यो चाहिँ बिक्री वितरण अझै भइराखेको भन्ने सूचना चाहिँ प्राप्त भएको छ। त्यो भएको हुनाले यहाँको मिडिया मार्फत म सम्पूर्ण औषधि व्यवसायीहरूलाई चाहिँ यो तुरुन्तै डिस्पोज गर्न, निकाल्न, किनकि भोलि हामीले चाहिँ पक्राउ गऱ्यौँ भने फेरि कानुनी कारवाही हुन्छ।